ल दिदीबहिनीहरू, मेरो चाहिँ मटन इन मड्काको खाना आइसक्यो होइन। म चाहिँ एकदमै थाकेर आएको छु नि त पूर्वको गर्मी खाएर। अनि मलाई चाहिँ ल्याइदिनु भयो। अब मोही लिन जानुहुँदैछ। हेर्नु न के के रहेछ। पुलाउ दिदीले मलाई मनपर्ने मनपर्ने सबै बनाउन लगाइदिनु भएको रहेछ। अनि सेलेड। ल हेर्नुहोस्, अब एक गिलास मोही आउँछ, अब खान्छु कति मजाले। अब खान्छु। म बसिरहेछु एयरपोर्टबाट डाइरेक्ट यहाँ आएँ। कति शीतल काठमाडौ त, के बिना शीतल हौ, साटौँ न हौ। यहाँ काठमाडौँका दिदीबहिनी दाजुभाइहरू सबै जानु न हौ उता पूर्व, अनि हामी यता आउँछौँ पालो पालो। तपाईँहरू मात्रै चिसो खाएर हुन्छ, चिसो खाएर हुन्छ। What is this? यसले के खाने हो? चाउमिन, थुक्पा? नो। ल ल ल ल, अब म भात खान्छु। ल सेलायो, यस्तै त होला नि खाने। म त अब खान्छु कम कमै भात। ल सबैजना आउनु होला। साउन साउन नै भए पनि केही फरक पर्दैन दिदीबहिनीहरू, खानेलाई छँदैछ, नखानेलाई पनि छँदैछ। भोलि त झन् स्पेसल हाम्रो खिर छ, खिर मैले भनेको छु म आफै खिर पकाउँछु भोलि। सबलाई खिर अचार म आफ्नो हातले पस्केर खुवाउँछु। सबैजना आउनु होला, म यहाँ बसिरहन्छु है ल। अनि मस्ती गर्नुपर्छ, मस्ती। केही छैन मरेर लानु, केही छैन, केही छैन। अब यहाँ ममता गुरुआमा नभएर मलाई अलिकति शून्यता, अलिकति त के भन्नु, पुरै शून्यता लागिरह। के भन्नु र, सधैँ डोर्याएर हुँदैन मालिक म्याम, आफै अब हिँड्ने हो। सधैँभरि मैले डोर्याएर हुन्छ भन्नुहुँदै थियो, हो नि, यहाँ डोर्याए जस्तो हुँदैन। ल अब म खान्छु ल, मैले ल्याइदिनुहुन्छ अब मलाई। मामा यो अचार त कस्तो चाहिँ मिठो छ नि हौ, कस्तो मिठो, बिहोस हुन आँट्यो म त। यहाँ हेर्नु न यो मटर आलुको अचार, आमा कहाँबाट यस्तो मिठो पकाउनुहुन्छ हौ? मैले त कति सिँगार्दा पनि हुँदैन त। ताजा मुन्टा हेर्नु नि। अब यस्तै पारा हो भने त म लगभग यहाँ 2 महिना जति बस्छु। उहाँको गर्मी गर्मी सक्छु म। बसेको छ बस्ता लाएर। के गर्नु र?
आन्टी माथि आइसक्यो होइन?
सुदीप सर, कसले पकायो आजको खाना?
आजको खाना
तिमी मिठो छ हौ।
एकदमै हाम्रोमा सधैँभरि मिठो नै हुन्छ।
मोही फेरि ल्याइदिनु भएछ मलाई 2 लिटर जति। आज त पुरा हेर्नुहोस् बस्नुभएको रहेछ। ल बाई बाई, मैले आउँछु ल खाएर। ल मोही, यो मोही पनि खान आउनु होला व्रतमा। भोलि व्रतै भए पनि चिसो मोही फलफुल खाँदा हुन्छ, मिठाईहरू पनि छ। भोलिको मेनु विशेष छ। ल बाई बाई, अब खान्छु ल।